साथी, कठिनाई र समस्याहरू हाम्रो जीवनका अहम हिस्साहरू हुन्। हामी जबसम्म जीवनका समस्या र कठिनाईहरूसँग लड्ने प्रयास गरिरहन्छौँ, हामी जीवनमा कहिल्यै हार्ने छैनौँ। खराब समय हाम्रो जीवनमा सधैँभरि रहँदैन, तर हामीले जीवनमा हार्न जान्नु हुँदैन। धैर्य र आत्मविश्वासका साथ जीवनका हर समस्या र कठिनाईहरूको सामना गर्नुपर्छ। नमस्ते अनि अभिवादन, म पूर्णिमा बैजाली। मेरो च्यानल पूर्णिमा अफिसियलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथी, सदा झैँ आजको भिडियोमा पनि एउटा नयाँ कथा लिएर आइसकेकी छु। कथा पुरा सुन्नुहोला अनि कथा मन परे प्लिज लाइक गरिदिनुहोला। हुन्छ साथी, कथा सुरु गरौँ है त। एक समयको कुरा हो, एउटा मान्छे आफ्नो जीवनबाट धेरै निराश थियो। ऊ आफ्नो परिवारको सही तरिकाले भरण पोषण गर्न सकिरहेको थिएन। ऊ आर्थिक समस्याले घेरिएको थियो र कतिपटक त उसलाई जीवनबाट हार मानेर आत्महत्या गर्ने विचार पनि नआएको होइन। तर उसले परिवार, छोराछोरी सम्झिन्थ्यो अनि फेरि आफ्नो मनबाट मर्ने विचार हटाउँथ्यो। ऊ जीवनदेखि धेरै नै परेशान थियो। एक दिन उसले पारी जङ्गलमा तपस्या गरेर बस्ने एकजना प्रसिद्ध महात्मामा गएर आफ्नो जीवनमा आएको सबै परेशानी, दुःख, कष्ट सुनाउने विचार गरेर महात्मा कहाँ पुग्यो अनि आफ्नो जीवनका हरेक समस्याहरू सुनाउन थाल्यो। महात्माले उसको कुरा ध्यानपूर्वक सुनेर मुस्कुराउँदै भने, म तिमीलाई मद्दत गर्न सक्छु, तर पहिले तिमीले एउटा काम गर्नुपर्छ। महात्माले उसलाई एउटा डाँडाको छेउमा रहेको पुरानो मन्दिर देखाउँदै भने, त्यो मन्दिरको नजिकै कमिलाहरूको एउटा बस्ती छ। तिमी हरेक दिन त्यहाँ जाऊ अनि कुनै पनि कमिलालाई चोट नपुर्याइकन उनीहरूको घर भत्काऊ। यो काम तिमीले 7 दिनसम्म गर्नुपर्नेछ। महात्माको यस्तो कुरा सुनेर त्यो मान्छे अचम्मित भयो, तर उसलाई आफ्नो जीवनमा आएका हरेक समस्याहरूको निवारण चाहिएको थियो। त्यसैले उसले महात्माको कुरालाई सहर्ष स्वीकार्यो र उसले महात्माले भने जस्तै प्रत्येक दिन त्यहाँ गएर कमिलाको घर भत्काउन थाल्यो। पहिलो दिन ऊ मन्दिरमा पुग्यो र देख्यो साना साना कमिलाहरू आफ्नो भरपूर शक्ति लगाएर घरमा खाना जम्मा गरिरहेका थिए। उसलाई उनीहरूमाथि दया लाग्यो, तर महात्माको कुरा सम्झेर उसले उनीहरूको घर भत्काइदियो। कमिलाहरू छरपष्ट भएर यताउति भाग्न थाले। भोलिपल्ट ऊ फेरि त्यहाँ गयो। उसले हेऱ्यो कि कमिलाहरूले फेरि नयाँ घर बनाइसकेका थिए। ऊ अचम्मित भयो कि बार बार हार खाँदा पनि उनीहरूले हिम्मत हारेका थिएनन्। उसले फेरि सदाझैँ कमिलाहरूको घर भत्कायो र घरतिर हिँड्यो। तेस्रो दिन उसले देख्यो कि कमिलाहरू अब अलिक पर गएर नयाँ घर बनाउँदै थिए। यो देखेर ऊ झर्कियो र रिसले केही कमिलाहरूलाई कुल्चियो। जब उसले देख्यो कमिलाहरू छटपटाइरहेका छन्, कोही कमिलाहरू मरि पनि सकेका छन्, उसको मनमा आत्मग्लानिले भरियो। उसलाई पछुतो पनि भयो। उसले मनमा नै सोच्यो, बिना कारण म यी कमिलाहरूलाई दुःख दिइरहेको छु। दिनहरू बित्दै गए। सातौँ दिनमा ऊ महात्माकोमा पुग्यो र भन्यो, महात्माजी, अब म कमिलाहरूलाई धेरै दुःख दिन चाहन्न। म हरेक दिन उनीहरूको घर भत्काइदिएर फर्किन्थे। अर्को दिन आउँदा उनीहरूले एउटा नयाँ घर बनाइसकेका हुन्थे। कृपया अब मलाई यो भन्नुहोस्, मैले यो सब पाप गरेर के सिकेँ त? महात्मा मुस्कुराएर अनि त्यो मान्छेलाई सम्झाउन थाले, मैले तिमीलाई कमिलाहरूको घर भत्काउन पठाएको थिइनँ, बरु तिनीहरूबाट केही सिक भनेर त्यहाँ पठाएको थिएँ। महात्माले थपे, हेर, जब तिमीले उनीहरूको घर भत्काइदियौ, तिनीहरूले हार मानेनन्। हरेक पटक उनीहरूले नयाँ घर बनाए। यही जीवनको ठूलो पाठ हो। कति नै दुःख आए पनि हामीले कहिल्यै हार मान्नु हुँदैन। जबसम्म तिमी प्रयास गरिरहन्छौ, तिमी कहिल्यै असफल हुन सक्दैनौ। अर्को कुरा, जब तिमीले गल्तीले केही कमिलाहरूलाई कुल्चियौ, तिम्रो मन भारी भयो, तिमीलाई पछुतो लाग्यो, त्यही साँचो मानवता हो, अर्कालाई दुःख दिँदा दुख्नु। यसको अर्थ तिमीभित्र दया र करुणा छ र यी गुणहरूले तिमीलाई आफ्नो परिवार र जीवनको जिम्मेवारी राम्रोसँग पुरा गर्न मद्दत गर्नेछ। त्यो मान्छेले महात्माले भन्न खोजेको सम्पूर्ण कुरा बुझ्यो। उसले महात्माको चरण छोएर धन्यवाद दियो अनि प्रतिज्ञा गर्यो कि अब ऊ कहिल्यै हार मान्ने छैन। हरेक परिस्थितिसँग डटेर मुकाबला गर्नेछु अनि जीवनमा सधैँ धैर्य राख्नेछु। यसरी त्यो मान्छेले कमिलाहरूबाट प्रेरणा पाएर आफ्नो जीवनमा अघि बढ्यो अनि सङ्घर्ष गर्यो र ऊ जीवनमा एउटा सफल मान्छे बन्यो। हुन्छ साथी, आजको कथालाई म यहीँ टुङ्ग्याउन चाहन्छु र हजुरलाई आजको कथा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूको लाइकको हामीलाई एकदमै खाँचो छ, त्यसैले प्लिज लाइक गरिदिन अनुरोध गर्न चाहन्छु। अर्को भिडियोमा म फेरि अर्को नयाँ कथा लिएर आउने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते अनि शुभरात्रि।